नेपाल एएफसी अन्डर 23 एसियन कप छनौट प्रतियोगितामा पराजित भएको छ। बुधबार दुसानबे स्थित पामिर रङ्गशालामा सम्पन्न समूह के को आफ्नो पहिलो खेलमा नेपालले घरेलु टोली ताजिकिस्तानसँग 4-0 को पराजय बेहोर्यो। ताजिकिस्तानका लागि फरवार्ड अजिज बोएब मोहम्मद अलीले 2 तथा रक्षक रहमातसोह रमाजोदा र मिडफिल्डर देलर सारिपोभले समान 1 गोल गरे। पहिलो हाफमा 1 गोलको अग्रता लिएको ताजिकिस्तानले दोस्रो हाफमा 3 गोल थपेको हो। सुरुवाती 2 गोल मिडफिल्डर आमादोनी कामालोभको असिस्टमा सम्भव भएका हुन्। निर्धारित हाफ सकिन 6 मिनट बाँकी रहेको अवस्थामा मोहम्मद अलीले टोलीलाई ब्रेक थ्रु दिलाएका थिए। करिब 4,500 समर्थकको उपस्थित रहेको खेलको 58 मिनटमा पनि मोहम्मद अलीले कामोलोभको अर्को कटब्याकलाई सदुपयोग गर्दै हेडमार्फत गोल गरे। अग्लो कदको फाइदा उठाएका मोहम्मद अलीलाई राइट ब्याक राम थापाले निगरानीमा राखेका थिए, तर राम यसमा सफल हुन सकेनन्। निर्धारित समयको अन्तिम मिनटमा मिडफिल्डर रुस्लान खाइलोएभको ब्याकपासमा रमाजोदाले पेनाल्टी बक्सको लाइनबाट अर्को गोल गरे। वैकल्पिक खेलाडीका रूपमा मैदानमा प्रवेश गरेका रमाजोदाको राइट फुटेड शक्तिशाली प्रहारले पहिलो बारको जाली चुमेको थियो। थप गरिएको इन्जुरी समयमा अर्का वैकल्पिक खेलाडी सारिपोभले अग्रतालाई 4 गोलमा पुर्याए। फ्लड लाइटमा समस्या भएपछि निर्धारित समयको अन्त्यतिर खेल केही बेर रोकिएको थियो, जतिबेला नेपाल 2 गोलले पछाडि थियो। खेल पुनः सुचारू भएपछि नेपालले आफ्नो नियन्त्रण र लय दुवै गुमाएको थियो, जसको फाइदा ताजिकिस्तानका खेलाडीले लिए। बुधबार सम्पन्न पहिलो खेलमा सिरियाले फिलिपिन्सलाई 2-1 ले पराजित गर्दै प्रतियोगितामा सुखद सुरुवात गर्यो। नेपालले अब शनिबार आफ्नो दोस्रो खेलमा सिरियासँग प्रतिस्पर्धा गर्नेछ। सिरियासँग पराजित भए नेपालको एसियन कप पुग्ने चुनौती समाप्त हुनेछ। खेल नेपाली समयअनुसार साँझ 6:45 बजे हुनेछ।